जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेर्न नभुल्नुहोला। बिहान 7:15 बजेदेखि 8 बजेसम्म सावित्री गिरीको साथमा कार्यक्रम ताजा सवाल। ताजा सवाल। नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन हो। यो कार्यक्रम तपाई आइतबार बिहान 7:15 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामीले समुदायको विकास, समुदायको विकासमा नागरिक सहभागिता, विकास निर्माणका लागि जनप्रतिनिधिहरूले खेलिरहेका भूमिका तथा विकासका विविध गतिविधिहरूमा रहेर हामीले कुराकानी गर्दै आएका छौँ। यो साता भने हामीले बाँकेको डुडुवा गाउँपालिकाको कृषि क्षेत्रमा भइरहेको विविध प्रयासका विषयमा जानकारी गराउँदैछौँ। यस विषयमा कुराकानी गर्नको लागि बाँकेको डुडुवा गाउँपालिकाका कृषि शाखाका प्रमुख सुशील कुमार शर्माज्यू हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
हस्, नमस्कार, धन्यवाद म्याम।
यहाँलाई स्वागत छ।
धन्यवाद म्यामलाई।
बाँकेको डुडुवा गाउँपालिकाले कृषि क्षेत्रमा गरिरहेका नवीनतम प्रयासहरूका विषयमा जान्नुभन्दा पहिला हामीले समग्र हाम्रो देशको कृषिको अवस्थाको विषयमा थोरै विश्लेषण गरौँ। कृषि क्षेत्रलाई कसरी हेर्नु भएको छ यहाँले?
कृषि भनेको नेपालकै मेरुदण्ड भन्छन्। सुरुदेखि चाहिँ हाम्रो देशकै नारा छ कृषि प्रधान देश भनेर। त्यसमा पनि चाहिँ हाम्रो बाँके जिल्ला हेर्ने हो भने र देशकै चाहिँ तराई भाग भूभाग हेर्ने हो भने त खाद्यान्नको भण्डार नै भनेर चाहिँ तपाईँको के अरे नेपाललाई खाद्यान्नको भण्डारसँग पोषण गर्ने एउटा थलोको रूपमा चिनिन्छ, जुन चाहिँ नेपाल बाँके जिल्लाको नेपालगञ्ज पनि पर्छ। र त्यसमा पनि चाहिँ तपाईँको हामी कहाँ यो देशकै समग्रमा हेर्ने हो भने बाँके जिल्ला यो तराईको भागमा लुम्बिनी प्रदेशको बाँके र बर्दिया जिल्ला यस्तो हुन् जुन चाहिँ लुम्बिनी प्रदेशकै खाद्यान्न उत्पादनदेखि लिएर सिड प्रोसेसिङ गरेर सिड उत्पादनमा चाहिँ ठुलो अग्रिम भूमिका पनि निर्वाह गरेका छन्। हामीले लुम्बिनी प्रदेशको कृषि डाटाहरू केलाएर हेर्ने हो भने यहाँको चाहिँ धान उत्पादन, मसुरो उत्पादन, त्यसपछि के अरे गहुँ उत्पादन अनि मकैहरू बेमौसमी अहिले चाहिँ बसन्ते मकैहरू उत्पादन हेर्ने हो भने एउटा राम्रो चाहिँ छलाङ मारेको पनि देखिन्छ र राम्रो
नेपालमा कृषिको सम्भावनालाई यहाँले राम्रो रूपमा देखिरहनु भएको छ।
एकदमै। किनभने हाम्रो मुख्य पेसा नै हेर्ने हो भने मुख्य पेसा र रोजगारी सिर्जना गर्ने र रोजगारी दिने मुख्य माध्यम नै कृषि हो नेपालको लागि। किनभने हामी कहाँ चाहिँ विविध चाहिँ हावापानी छ, विविध क्षेत्रहरू छन्। हामीले बाह्रै महिना बाह्रै महिना उत्पादन हुने बालीहरूलाई क्षेत्र अनुसार विभाजन गरेर चाहिँ खेती गर्न सक्छौँ। त्यसमा पनि अब तराईको छुट्टै हुन्छ, पहाडको छुट्टै हुन्छ, मध्य पहाडी क्षेत्रहरू र हिमाली क्षेत्रको छुट्टै हुन्छ। र त्यो यसले चाहिँ कृषिलाई एउटा चाहिँ कृषिको रूपमा अथवा चाहिँ जीविकोपार्जनको रूपमा मात्रै देशले नहेरेर अथवा कुनै पनि स्थानीय सरकारले नहेरेर एउटा ठुलो चाहिँ रोजगारीको सिर्जना र त्यसपछि चाहिँ हाम्रो मुख्य चाहिँ तपाईँको कस्तो छ भने अहिलेको युग भनेको अबका आउँदा दिनहरूमा यदि विश्वयुद्धै हुने हो भने चाहिँ खाद्यान्नको एउटा ठुलो अभाव र चाहिँ ठुलो चाहिँ सङ्कट आयो भने एउटा ठुलोको रूपमा हेरिन्छ। जस्तै पानी र चाहिँ खाद्यान्नका लागि अब हुने ठुलो चाहिँ सङ्कटहरू सिर्जना हुने भने त्यहीमा देखिन्छ। अहिले नै हेर्नुहुन्छ भने छिमेकी मुलुक भारतको चाहिँ मुख्य पानीकै न्युले त गर्दा युद्ध हुन लाग्छ हैन। त्यस्तै एउटा चाहिँ तपाईँको ठुलो सङ्कट आउने चाहिँ दृष्टिकोणहरू अथवा भविष्यमा त्यस्तो नआउला भन्न सकिन्न। त्यसलाई चाहिँ हामीले अझै सुधार गरेर जानुपर्छ।
कृषिसँग जोडिएको मुख्य विषय त पानी पनि त हो नि। त्यो
पानी हो एकदमै, पानी, माटो, जल, थल र मल भन्छ। यो तिनवटा चाहिँ तपाईँको सुधार गर्यो भने कृषिले रोजगारी पनि दिन्छ र पोषण पनि दिन्छ। पोषण भनेको जस्तै हामीसँग चाहिँ अहिले चाहिँ तपाईँको कस्तो अब विश्व खाद्य सङ्गठनले के भन्न लाग्यो भने तपाईँको कुनै पनि देशले एउटा बाली सिजनसम्म न्यूनतम एउटा बाली कहिलेदेखि कहिले उत्पादन हुन्छ त्यो ड्युरेसन पिरियडको खाद्य चाहिँ भण्डारण गरेर राख्नुपर्छ। अब विकसित राष्ट्रहरूले नेपालकै छिमेकी मुलुक भारतलाई हेर्ने हो भने उसले 5 वर्षको स्टोरेज गरेर राख्छ, तर हामीसँग त्यति छैन। हामीले अहिलेसम्म चाहिँ तपाईँको बाँके जिल्ला अथवा चाहिँ तराई भेगलाई हेर्ने हो भने 2 महिना 3 महिना चाहिँ भण्डारण गरेर राख्न सक्ने चाहिँ स्टोरेज चाहिँ तपाईँको बफर स्टोक भन्छौँ। त्यो बफर स्टोक खाद्यान्नहरू राख्यो भने आउने दिनहरूमा सङ्कट भयो भने किनभने आउने सङ्कटहरू चाहिँ तपाईँको कृषिमा ठुलो समस्या आउन सक्छ। एउटा पानी परेन, बेमौसमी वर्षाहरू भयो भने अथवा चाहिँ तपाईँको कुनै खडेरी नै आयो भने, किनभने प्राकृतिक जलवायु परिवर्तनले गर्दा भोलिका दिनमा कृषिमा ठुलो समस्या आउन सक्छ। त्यसलाई हामीले चाहिँ मध्यनजर गरेर चाहिँ बफर स्टोकहरू बनाउन सकिन्छ, जुन चाहिँ तराईकै भेगमा भएका खाद्यान्नका क्षेत्रहरूलाई ब्रावडा दिएर त्यहाँ उत्पादनलाई वृद्धि गराएर त्यहाँबाट उत्पादितलाई चाहिँ तपाईँको खाद्य संस्थानहरूबाट खरिद गरेर स्टोरेज गर्यो भने भोलि आउने दिनहरूमा अथवा आउने त्यस्ता समस्या जलवायु परिवर्तनको कारणले गर्दा उत्पादनमा हरास आएको वर्ष अथवा कुनै दैविक प्रकोप भएको वर्ष अथवा चाहिँ कुनै पनि राज्यमा अन्य राज्यहरूमा पनि चाहिँ विपद परेको अवस्थामा हामीले सहयोग पनि गर्न सक्छौँ। अनि उत्पादन भएका चिजले बफर स्टोक छ भने आफू उपभोग पनि गर्न सक्छौँ। नेपालकै इतिहास हेर्ने हो भने हामीले चाहिँ बेलायतसम्म चाहिँ चामल पठाउँथ्यौँ, किनभने त्यो इतिहास हो नि त। हामी कहाँ उत्पादन नभएर त पठाएका नहोला, उत्पादनै भएर पठाएका थियौँ। भूभाग त्यही छ हामीसँग, होइन? त्यो त्यतिखेरको प्रविधि र अहिलेको प्रविधि हेर्नुहुन्छ भने अहिले त एडभान्स प्रविधि भयो, त्योभन्दा त अझै बढी उत्पादन हुनुपर्ने। अब धेरैले तर्क के दिन्छन् भने जनसङ्ख्या वृद्धि भयो, जनसङ्ख्या त वृद्धि हुन्छ नि, त्यो त नेचुरल प्रक्रिया हो, त्यो बढ्दै जान्छ। अब पहिलाभन्दा चाहिँ क्षेत्रफल घटेका हुन्, त्यो सही कुरा हो, तर प्रविधि त एडभान्स आयो नि त पहिलाको उत्पादन र अहिले
अब यहाँले पाकिस्तान चामल गएको कुरालाई जोड्दै गर्दाखेरि, जर्मन गएको कुरालाई यहाँले जोड्दै गर्दाखेरि, यो आयात र निर्यातको प्रसङ्गलाई केलाउँदाखेरि पछिल्लो समय नेपालबाट जति पनि कृषि उपजहरू बाहिर देशमा जानु पर्थ्यो त्यो नगइकन भित्रने क्रम चाहिँ बढ्दै गएको छ।
जर्मनहरूबाट। त्यो दुईटा दृष्टिकोणले डाटा के हेरिन्छ भने हजुरले पनि डाटा हेर्दाखेरि एउटा नेपालीको कस्तो छ भने फुड हेबिट चाहिँ अलिकति विकलेस छ। विकलेस भन्नाले मैले मेरो भाषामा भन्दाखेरि हामीले के छौँ भने एउटै चिज बढी खाने कि, जस्तै भातै खाने मात्रै, अथवा रोटी अथवा गहुँ चाहिँ अथवा चाहिँ मकै उत्पादन हुन्छ, हामी कहाँ कोदो उत्पादन हुन्छ, त्यसलाई के छ भने बायो प्रोडक्टको रूपमा अन्य चिजमा चाहिँ प्रयोग गर्ने, तर खाद्यान्नकै रूपमा प्रयोग गरेको पाइँदैन। जस्तै बाँकेकै उदाहरण हेर्नुहुन्छ भने यहाँ चाहिँ भात खाने मान्छे धेरै छ, चामल साँझ बिहान खाइदिने, तर साँझ बिहान रोटी ब्यालेन्स मिलाएर मकैको रोटी खानु पर्यो, गहुँको रोटी खानु पर्यो, त्यो हाम्रो फुड हेबिटमा छैन। फुड हेबिटले गर्दाखेरि के छ भने कुनै चिज बढी आयात भइरहेछ अथवा आइरहेछ हामी कहाँ। अब निर्यातको सम्भावनामा कस्तो छ भने हामीले चाहिँ अन्य देशहरूमा यहाँबाट तोरी निर्यात अहिले भइरहेछ, अहिलेको कन्डिसनमा पनि छ, चिया भइरहेछ, अलैँचीहरू भइरहेछ, होइन, तिनीहरू छन्। अब हेर्दाखेरि त तपाईँको यो डाटाको रूपमा त्यसरी गइरहेछ, अब आउन त चामल आइरहेछ, त्यो सत्यता हो। किनभने हाम्रो के छ भने फुड हेबिट एउटै छ। अब अहिलेका युवाहरू विदेश गएर बरु काम गर्ने, तर खाली जग्गामा खेती गर्न पहाडी जिल्ला छोडिसके, त्यसले गर्दा पनि
नेपालमै उत्पादन भएको चामलले नपुगेर हो अथवा यो किन यो यसरी यो चामललाई नै भित्राउनु पर्ने अवस्था आइपुग्यो त?
त्यो चामलमा उत्पादन त छ, हाम्रो उत्पादनको क्षमता र चाहिँ अहिले उपभोगको क्षमता जुन छ त्यो फुड हेबिटले गर्दा चाहिँ हाम्रो ब्यालेन्स नमिलेको हो। जस्तै मैले साँझ बिहानै भात खान्छु भने मैले चाहिँ वर्षभरि 12 महिनाका लागि स्टोरेज गरेर चाहिँ 12 महिना पुग्ने चामल मात्रै चाहिन्छ, तर मैले त्यहीले 3 भागमा बाँड्ने हो भने 4 महिना चाहिँ तपाईँको के अरे चामल स्टोर गर्नु पर्यो, 4 महिना चाहिँ तपाईँको के अरे गहुँ र 4 महिना मकै। त्यो फुड हेबिटमा मात्रै मिलायौँ भने जस्तै बिहान चाहिँ हामीले थोरै भात खाने, एउटा रोटी खाने, अथवा दोस्रो दिन भात खाने अनि त्यसपछि मकैको रोटी खाने भने त्यो उपभोगको जुन परिमाण छ त्यो के हुन्छ भने 3 भागमा बाँडिन्छ।
त्यसले स्वास्थ्यलाई पनि फाइदा गर्ने भयो।
स्वास्थ्यलाई पनि फाइदा गर्छ र हाम्रो देशमा उत्पादन भएको सबै चिज उपभोग हुन्छ।
जस्तो हिमालमा उत्पादन भएको चिजहरू तराईमा खान सकियो, तराईमा उत्पादन भएको हिमालमा पहाडमा भएको पनि त्यसै गरी खान सकियो।
अहिले सकिन्छ। अहिले
तर अहिले हामीले रिजनल रूपमा हेर्दाखेरि चाहिँ फरक फरक किसिमको जब तपाईँले भने जस्तो फुड हेबिट चाहिँ छ, त्यसले चाहिँ एउटा कृषि उत्पादनलाई नै असर पार्न गएको हो।
एकदमै जस्तै पहाडी जिल्लामा जानुहुन्छ भने फापर हुन्छ, कोदो हुन्छ, होइन? अब कागुनो पनि अहिले म पहाडी जिल्ला बस्दाखेरि कागुनो समेत देखेर आएको, तर उहाँहरूले कोदो बेच्नुहुन्छ तर चामल किनेर खानुहुन्छ, होइन? त्यो फुड हेबिटले हो नि त। जस्तै बाँकेकै कोदैमा बढी छ, बाँकेकै हेर्ने हो भने अहिले यहाँ उत्पादन भएको बसन्ते मकैमा एकदम राम्रो प्रोडक्सन छ, तर त्यो 90% केमा गइरहेछ भने दाना फ्याक्ट्रीमा गइरहेछ, उपभोग कति पनि छैन।
तर पोषक तत्त्व त कोदोमै बढी हुने भयो।
कसैले 2-4वटा घोगा 10वटा पोलेर बेचिरहेछ भने त्यो बाहेक न कसैले रोटी खाइरहेछ, न कसैले त्यसको चामल बनाएर भात खाइरहेछ। आखिर हाम्रो पुर्खाले त त्यो पनि खायो नि त, त्यो त थियो नि त। फुड हेबिटमा हामीले चाहिँ त्यो बिर्सिन लायौँ, त्यो फुड हेबिट भएन। अहिलेको एडभान्स के भइदियो भने मान्छेले पकाउन पनि सजिलो होस् के, वर्कलोड कम होस्। अबका मान्छेहरू कस्तो भयो भने घरमै उत्पादन भएका चामललाई पनि अथवा धानलाई पनि बेचेर चामल किनेर खान लागे कि।
त्यो मिलमा लगेर कोट्नु के अरे बनाउनुपर्छ, कुटाउनुपर्छ, त्यो झन्झटिलो मान्ला। त्यसले गर्दाखेरि त्यो आयातको चाहिँ सम्भावना बढी भएको देखिन्छ। हामीले फुड हेबिटहरू सुधार गऱ्यौँ भने हाम्रै जनसङ्ख्यालाई पुग्ने जस्तो पहाडी जिल्लाहरूमा केही होला, उहाँको पनि फुड हेबिट चेन्ज भयो, त्यहाँको बाई प्रोडक्ट के अरे उत्पादन भएका चाहिँ उपभोगहरू गऱ्यौँ भने हाम्रो ब्यालेन्सले चाहिँ अहिलेको डाटाले हेर्ने हो भने त्यो लगभग लगभग मेरो विचारमा पुग्छ होला।
अब हामीले समग्र यो देशको कृषि क्षेत्रको पछिल्लो अवस्थाका विषयमा कुराकानी गरिसकेपछि अब हामी बाँकेको डुडुवा गाउँपालिकाले गरेका पछिल्ला प्रयासहरू, कृषि क्षेत्रमा भइरहेका नवीनतम प्रयासहरू चाहिँ के के छन् त्यसको बारेमा चाहिँ जानकारी लिन चाहन्छौँ।
अब मध्यनजर हेर्ने हो भने राष्ट्रकै दृष्टिकोणले बाँके जिल्ला एउटा ठुलो हबको रूपमा भनिन्छ। मैले सुरुमा पनि भने सिडको हब हो, आलुको हब हो। बाँके जिल्लाको पनि चाहिँ डुडुवा गाउँपालिका अन्तर्गत वार्ड नम्बर 6 लाई हामीले चाहिँ डुडुवालाई 1 देखि 6 वार्डसम्म विभाजन छ। त्यसमा चाहिँ कृषिको ठुलो सम्भावना बोकेको र ठुलो इतिहास बोकेको पनि त्यो गाउँपालिका अथवा त्यो क्षेत्र हो। अब साबिकका जुन गाविस भए पनि अहिले डुडुवाको जति 6वटा वार्ड छन् त्यो ठुलो कृषिमा इतिहास बोकेका हुन्। किनभने हाम्रो चाहिँ बाली विविधीकरण परियोजना सुरुमा लागू थियो, त्यसले चाहिँ पोकेट क्षेत्रहरू निर्धारण गरेको थियो। त्यसमा तरकारी, आलु, मसुरो अनि त्यसपछि बिउ उत्पादन, यो चारवटा सेक्टरलाई उसले इतिहासकै रूपमा छोडेर गएको थियो। जुन चाहिँ हामी कहाँ मसुरो चाहिँ हामी कहाँ उत्पादन भएको मसुरो तपाईँको चाइना अन्य देशमा चाहिँ तपाईँको एकदम क्वालिटीयुक्त मानिन्थ्यो। अहिले पनि चाहिँ त्यो नयाँ प्रोजेक्टहरू आएछन्, रिभ्युज भइरहेछ, हामी कहाँ पनि लागू छ। अहिले चाहिँ हामीले त्यो के अरे त्यो टोटल एरियालाई 6 वार्डलाई विभिन्न के अरे पोकेट एरियामा चाहिँ विभाजन गरेका छौँ। जस्तै तरकारीका लागि हेर्ने हो भने वार्ड नम्बर 6 र 5, 4 का केही भूभाग केही गाउँहरू छन् भने, त्यसपछि चाहिँ बिउ उत्पादन र मसुरो उत्पादन हेर्ने हो भने 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 number ward, 4 का केही भागहरू खोलापारी चाहिँ छ। त्यसपछि चाहिँ त्यसरी हामीले बाँडेका छौँ। अब पशुपालनको दृष्टिकोणले हेर्ने हो भने त्यसमा, किनभने कृषिमा पशुपालन पनि अनिवार्य चाहिन्छ, किनभने हामीले मल सुधार गर्नका लागि बाहिरको भन्दा पनि चाहिँ घरकै कम्पोस्ट मलले सुधार गर्ने हो। त्यसमा चाहिँ तपाईँको 1, 2 अनि 3, त्यसपछि 5 को चाहिँ ठुलो भूमिका छ। हामीले त्यसरी बाँडेर चाहिँ तपाईँको सञ्चालन गरेका छौँ। डुडुवा गाउँपालिकाले कृषिमा चाहिँ ठुलो लगानी पनि गरेका छ। जस्तै हामीले अधिराज्यकै रूपमा हेर्ने हो भने डुडुवा गाउँपालिकाले मात्रै एउटा अगुवाई गरेर ठुलो चाहिँ अध्यक्षजीको सुरुमै चाहिँ पहलमा चाहिँ हामीले बिउ प्रशोधन केन्द्र चाहिँ एउटा कम्पनीकै रूपमा खडा गर्न लागेका छौँ। जसरी नेपाल सरकारले कृषि सामग्री कम्पनी नै खडा गरेर उसले चाहिँ मल, बिउ होइन, पहिला नेसनल कम्पनी थियो, नेसनल कम्पनीलाई 3 ठाउँमा बाँड्यो, अहिले चाहिँ नेसनल कम्पनीलाई गाभेर चाहिँ के अरे यो खाद्य व्यापार तथा उसमा चाहिँ गाभेको छ। कृषि सामग्रीको अहिले मल बिउ बेच्ने भनेको काम हो भने हामीले पनि एउटा सानो स्थानीय सरकारैको रूपमा चाहिँ रहेर त्यहाँ चाहिँ एउटा चाहिँ प्रशोधन केन्द्र, किनभने
यो प्रशोधन केन्द्र निर्माण गर्दाखेरि कसरी गर्नुभएको छ, त्यसमा तपाईँहरूले कस्तो कस्तो खालको प्रक्रियाहरू अपनाउनु भएको छ?
अब त्यो खास गरी जग्गा चाहिँ हाम्रो त्यहीँका दाताहरूले दान गरेका हुन्, अनि त्यसपछि चाहिँ त्यो उहाँहरूको पनि चाहिँ ठुलो भूमिका छ र उहाँहरूलाई पनि यो कार्यक्रम मार्फत म चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने कृषिमा त्यत्रो ठुलो जग्गा दान गर्नु भनेको एउटा ठुलो उदाहरणीय काम पनि हो। र त्यो सँगसँगै अब हामीले त्यहाँ चाहिँ प्रोसेसिङ प्लान्ट चाहिँ त्यो म्याचिङ फन्डमा छ, हाम्रो मात्रै लगानी होइन, नेपाल सरकारको लगानी छ, सङ्घीय सरकारको पनि छ बजेट, प्रदेश सरकारको पनि छ, हाम्रो पनि छ।
बिउलाई हामीले जुन जुन माटोमा हामीले फलाउँछौँ, जुन माटोमा चाहिँ उब्जनीको लागि रोप्छौँ, त्यो माटोको स्वस्थता कस्तो हुनुपर्छ?
एकदमै अब खास गरी कुनै पनि बिउको लागि मात्रै होइन, बिउको एउटा चाहिँ राष्ट्रिय स्तरको मापदण्ड छ, अन्तर्राष्ट्रिय स्तरको पनि त्यसमा चाहिँ केही कुराहरू फलो गर्नुपर्छ र देशको हरेक देशले आफ्नो चाहिँ छुट्टै मापदण्डहरू बनाएको छ, त्यो इन्टरनेसनललाई चाहिँ पालना गर्नै पर्छ र त्यो सँगसँगै किनभने हाम्रो सिड अरू ठाउँ पनि जान सक्छ क्वालिटी भयो भने त। त्यो सँगसँगै अब माटो सिडका लागि मात्रै होइन, कुनै पनि बाली यदि कृषिमा उत्पादन गर्ने हो भने गुणस्तर माटो र स्वस्थ माटो र उर्वरक माटो हुनुपर्छ। यो तिनटाको छुट्टा छुट्टै व्याख्या छ। त्यसमा चाहिँ गुणस्तर माटो भनेको कस्तो हुनुपर्छ भने त्यसमा माटोमा हुनुपर्ने तत्त्वहरू जुन हुनुपर्छ 17वटा, त्यो भएकै हुनु पर्यो होइन। भर्जिनल ल्यान्डहरू छुट्टै हुन्छ, त्यसपछि मरुभूमिका ल्यान्डहरू छुट्टै हुन्छ, खेतीयोग्य चाहिँ माटो छुट्टै हुन्छ। त्यही कारण हामीले सबै टोटल जिल्लाको क्षेत्रफल यति, तर के अरे खेती गर्ने जमिन यति भन्छौँ नि त, किनभने त्यो माटोको चाहिँ क्वालिटी र चाहिँ उसले गर्दा हुन्छ। उर्वरक भनेको माटो स्वस्थ हुँदैमा उर्वरक हुन्छ भनेर होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने माटो स्वस्थ छ तर तपाईँको पानीमा डुबान भइरहेछ भने त्यो उर्वरक हुन सक्दैन होइन, एकदमै खडेरी छ भने उर्वरक हुन सक्दैन होइन। त्यसमा चाहिँ सबै बालीका लागि जान्छ।
किसानले कतिको बुझेका छन् यो कुराहरू?
किसानहरूले सबै कुरा चाहिँ तपाईँको कस्तो छ भने सबभन्दा ठुलो साइन्स र विज्ञान भनेकै चाहिँ कृषि पद्धतिमा हो, जुन चाहिँ किसानले सबै कुरा बुझ्न पनि गाह्रो छ, साइन्ससँग रिलेटेड हुन्छ होइन। र त्यो सँगसँगै सबै कुरा बुझाउन पनि गाह्रो छ, किनभने एउटा चाहिँ किसान भनेको कस्तो भने बढीमा पढ हो, पढ कक्षा पढेका होइन, पुरै कुरा नबुझ्ने, बुझाउँदा पनि उनलाई चाहिँ छुट्टै तरिका र छुट्टै विधि चाहिने।
यसको लागि त यहाँहरूले कृषि प्राविधिकहरू पनि त खटाउनु भएको हुन्छ नि।
एकदमै हामी कहाँ प्राविधिक पनि छन्, हामीले समय समयमा तालिम पनि दिन्छौँ र माटो सुधारका लागि के अरे कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर हामीले सहकारीहरूमा प्रत्येक वार्डको एउटा एउटा सहकारीमा पनि कार्यक्रम सञ्चालन गरेका छौँ। माटो व्यवस्थापन कार्यक्रम यही वर्ष सञ्चालन छ, गत वर्ष पनि थियो। र त्यो सँगसँगै हामीले पनि डुडुवा गाउँपालिकामा एउटा मिनी ल्याब सानो हाम्रो क्षमताले भ्याएसम्म, जस्तै माटोमा 17 प्रकारका चाहिँ परीक्षण हुन्छ ब्लड जस्तै, त्यहाँ माटोमा 17% के अरे प्रकारका परीक्षणहरूमध्ये 4वटा चाहिँ हामीले आफ्नै गाउँपालिकामा मिनी ल्याब स्थापना गरेर गर्छौँ। किसानले माटो ल्यायो भने त्यसको जे मापदण्ड छ, प्रक्रिया छ, त्यो पुरा गरेर हामीले चाहिँ निःशुल्क त्यसलाई परीक्षण गरेर चाहिँ उहाँहरूले माटो तपाईँको यस्तो छ है, यो कुरामा चाहिँ सुधार गर्नुपर्छ भनेर सुझाव दिन्छौँ।
अब यो परीक्षण गरेर उब्जाउ गरेको क्षेत्रमा भएको उत्पादन र परीक्षण नगरिकन उब्जाउ भएको क्षेत्रको उत्पादनको तुलना गर्दा कस्तो पाउनु भएको छ डुडुवा गाउँपालिकामा?
तपाईँको सिड उत्पादन गर्ने किसान हो भने चाहिँ तपाईँको क्वालिटीमा ह्रास आउँछ, भोलि चाहिँ तपाईँको त्यो पुस्ता नै, त्यो सिडको पुस्ता नै खराब हुन्छ। एउटा नर्मल उत्पादनमा के हुन्छ भने जस्तै धान, गहुँ, मकै अझै खाद्यान्नमा उत्पादन गरिराख्नु भएको छ भने नर्मल उत्पादनमा के हुन्छ भने उत्पादन लस हुन्छ र त्यसको साइनिङ र प्रोडक्सन जुन हुनुपर्ने त्यो लेभलमा हुँदैन। खास गरी माटोमा चाहिँ त्यो समस्या देखिन्छ र किसानले कहिले थाहा पाएर कहिले थाहा नपाएर पनि गर्छ। किनभने कृषि कर्म गर्दै जाने हो भने एउटा वैज्ञानिक पनि भइन्छ, सबै कुरा बुझ्दै जाने हो भने यदि गर्दाखेरि त्यहाँ चाहिँ त्रुटिहरू थुप्रै हुन्छन्, किनभने त्यहाँ चाहिँ तपाईँको त्यति शिक्षित समुदाय हुँदैन, त्यही कारण त्यो गल्तीहरू पनि भइरहेछन्।
अब हामी जाउँ तपाईँको पशुपालन क्षेत्र र तरकारी क्षेत्रलाई सँगसँगै जोडेर अगाडि बढौँ। पशुपालन र तरकारी क्षेत्रमा चाहिँ के के भइरहेको छ?
तरकारी क्षेत्रका लागि हाम्रो डुडुवा गाउँपालिकाले अहिले 7 मेट्रिक टनको क्षमताको कोल्ड स्टोरमा चाहिँ स्थापना गरेका छौँ, जुन चाहिँ हाम्रो वार्ड नम्बर 6 मा छ, 7 मेट्रिक टनको। त्यसमा चाहिँ हामीले खाद्य के अरे आलुको बिउ भण्डारण गर्ने र ताजा तरकारी जस्तै दैनिक बिक्री गर्न आउँदाखेरि किसानले केही कुरा बचेको हुन्छ, फर्केर जान्छ, या त सस्तोमा बेच्नु पर्यो या त खराब भएर जान्छ, नष्ट हुन्छ। त्यसले संरक्षण गर्नका लागि पनि हामीले यहाँबाट लगेर उसले स्टोरेज गर्छ, 2 दिनपछि 3 दिनपछि अथवा भोलिपल्ट पनि ल्याएर बेच्न पाउँछ। हामीले त्यस्तो चेम्बरहरू पनि निर्माण गर्न खोजेका छौँ। त्यो सँगसँगै पशुमा पनि अब यो कृषिसँग जोडिने भनेको मुख्य आधार नै भनेको पशुपालन हो। पशुपालनमा पनि हाम्रो डुडुवा गाउँपालिकाले एउटा चाहिँ घर दैलो निःशुल्क पशु उपचार घर दैलो कार्यक्रम लागू छ। त्यो अन्तर्गत चाहिँ प्रत्येक किसानलाई हामीले एउटा कार्ड दिएका छौँ, पशु स्वास्थ्य कार्ड भनेर। त्यसमा नम्बर हुन्छ, एउटा प्राविधिकलाई फोन जान्छ, त्यो प्राविधिकले फेरि चाहिँ तपाईँको त्यो स्थान ठेगाना किसानको नाम चाहिँ टिपाउँछ, अनि त्यो प्राविधिकले चाहिँ के अरे पशु उपचार गर्ने प्राविधिकले उसको घरमै गएर निःशुल्क सेवा चाहिँ दिन्छ। अब नजिक छ भने 15 मिनट 10 मिनट, एकदमै टाढा छ भने सकेसम्म हाम्रो 6 वार्डमा बसेका हुन्छन्, त्यही कारण त्यो दृष्टिकोणले चाहिँ आधा घन्टा बढीमा चाहिँ हुन्छ। त्यसरी चाहिँ उपचार सेवा लागू छ। र पशुको प्रजनन प्रक्रियामा चाहिँ कृत्रिम गर्भाधान लागू छ हामी कहाँ, अनि खोपहरू निःशुल्क लाग्छ, त्यो जिल्लाबाट समन्वय गरेर होस् चाहे हामी आफै खरिद गरेर होस्, त्यो दुइटैको समन्वयमा पनि चाहिँ पशुलाई लाग्ने
यो कृत्रिम गर्भाधान चाहिँ कुन कुन पशुहरूमा छ?
हामीले गाई भैँसीमा गर्छौँ। अब बाख्रामा पनि हुन सक्ने चाहिँ छ, प्रविधि छ, तर अहिले हामीले त्यो चाहिँ स्टार्ट गरेका छैनौँ।
यसरी कृत्रिम गर्भाधान गराउँदाखेरि के फाइदा हुन्छ?
त्यसमा चाहिँ नेचुरल नै हुन्छ। त्यसमा कस्तो हुन्छ भने तपाईँले एउटा चाहिँ उत्पादनको जुन चाहिँ तपाईँले जस्तै अब त आइसकेको छ, जस्तै भैँसीमा चाहनुहुन्छ भने पानी मात्रै चाहिँ निकाल्ने कि एउटा त्यो हुने भयो, किनभने दुध प्रोडक्सन गर्ने हो भने त हामीलाई राँगा चाहिँदैन, एउटा त्यो हुनसक्छ, एउटा त्यो फाइदा हुन्छ। दोस्रो कुरा चाहिँ उसले चाहिँ एकदमै उन्नत लाग्छ, उन्नत चाहिँ प्रोडक्सन दिन्छ आउने पिँढीले। र दोस्रो कुरा चाहिँ प्रजननबाट लाग्ने विभिन्न किसिमका पशुमा चाहिँ बाँझोपनका रोगहरू अथवा चाहिँ रोगहरू जुन चाहिँ त्योसँग सम्बन्धित हुन्छन्, त्यो रोगहरू एकदमै निर्मूलीकरण र कन्ट्रोल हुन्छ कृत्रिम गर्भाधानमा।
अब हामी कृषिको बजारीकरणको कुराकानी गरौँ। बाँकेको डुडुवा गाउँपालिकामा के छ यसको व्यवस्थाहरू?
हामीले बजारीकरणमा पनि चाहिँ हामी कहाँ बाँके जिल्लामा भएका दुईटा चाहिँ तपाईँको बजारहरू मुख्य मानिन्छ। एउटा कोलपुर क्षेत्रीय बजार हो हाम्रो कृषिको, कृषि उपजको चाहिँ बाँके जिल्लाको भन्दा पनि लुम्बिनीकै दुईटा बजारमध्ये एउटा यो हो, क्षेत्रीय बजार कोलपुर। त्यो सँगसँगै हाम्रो जिल्लाको हेर्ने हो भने रानीतलाउ चाहिँ बजार कृषि मण्डी हो। त्यसमा चाहिँ हाम्रा किसानहरूको प्रोडक्सन उहाँहरूको चाहिँ समितिमा पनि हाम्रो त्यो रानीतलाउकै मण्डीमा हेर्ने हो भने हाम्रै वडाका अथवा हाम्रो डुडुवा गाउँपालिकाकै किसानहरूको सहभागितामा म चाहिँ समिति छ। उहाँहरूले त्यसमा चाहिँ समन्वय गरेर पनि हामीले स्टल उपलब्ध गराइदिने अथवा बिक्री वितरणको व्यवस्थापन मिलाइदिने त्यो पनि हुन्छ। अनि बजारीकरण सँगसँगै जस्तै हाम्रा ठुला व्यापारीहरू पनि डुडुवाकै छन्। जस्तै तपाईँ यहाँ रानीतलाउको मण्डीमा जानुहुन्छ भने आलुको थोक विक्रेता भनेकै डुडुवाको, एकदमै ठुलो चाहिँ ट्रक ट्रक ल्याएर चाहिँ नेपालमा सप्लाई गर्ने भनेको उहाँ चाहिँ रानीतलाउमा चाहिँ हाम्रो हुनुहुन्छ एकजना किसान, उहाँ नै जङ्गली चाहिँ कुमार भनेर उहाँले नै गरिराख्नुहुन्छ डुडुवा क्षेत्र।
जस्तो पालिका स्तरमा सङ्कलन केन्द्रहरू त होला,
हामीले सङ्कलन केन्द्र निर्माण गरेका छैनौँ, किनभने बजार हाम्रो डुडुवा क्षेत्र भनेको यस्तो हो भने बजारदेखि अधिकतम चाहिँ तपाईँको 7-8 किलोमिटर 9 किलोमिटरभन्दा टाढा छैन, होइन? अब बगरै जाने आफै लिएर आउनुहुन्छ र त्यो सम्बन्धी बजारसँग सम्बन्धित चाहिँ बजारको कमिटी अथवा स्थलहरूकोमा चाहिँ सहजीकरण हामी गरिदिन्छौँ।
किसानहरू आफै लिएर आउने।
जस्तै कोलपुर बजारसँग चाहिँ मैले दुईचोटि दुई चरणमा चाहिँ छलफल गरेर हामीले एउटा किसान विक्रेता कार्ड नै बनाएको छौँ। उहाँहरूले निवेदन दिनुभयो, हामीले सहजीकरण गरेर उसले पनि कार्ड उपलब्ध गराएको छ। किनभने यहाँबाट तरकारी लिएर जाँदाखेरि कहिले नगर प्रहरीले कहिले प्रहरीले इन्डियाको हो भन्सार गरा भन्सार देखा भन्नुहुन्थ्यो। त्यही कारण हामीले त्यो मापदण्ड बनाएर चाहिँ एउटा चाहिँ सहजीकरण गरेर बनाइदिएका छौँ। त्यसमा पनि चाहिँ मार्केटिङको त्यस्तो समस्या पनि छैन, नजिक पनि छ र चाहिँ उहाँहरूले चाहिँ बेच्दाखेरि राम्रो मूल्य पनि पाइराख्नु भएको छ।
अब हामी कृषिमा गरिने बिमाको विषयमा कुराकानी गरौँ। कस्तो कस्तो खालको बिमा हुने गर्छ किसानहरूका लागि, कृषि क्षेत्रलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि?
नेपाल सरकारले कृषि बिमा जुन चाहिँ लागू गरेको छ त्यो कृषिमा कृषि भन्ने बित्तिकै पशुपालन र कृषि उत्पादन दुइटैमा जोडिन्छ। कृषितिर चाहिँ दुई थरीको बिमा हुन्छ, एउटा उत्पादन लागत र चाहिँ एउटा चाहिँ उत्पादनमा। उत्पादन लागत भनेको तपाईँले बिउ छर्दाखेरि कति लगानी भयो त्यतिको मात्रै बिमा हुन्छ। जस्तै कुनै पनिको हुन्छ नि दुर्घटना बिमा र पूर्ण क्षति बिमा भन्छौँ, त्यसरी चाहिँ हो। त्यसरी नै पशुमा पनि हुन्छ, चरन क्षेत्र र बङ्गलामा दुई किसिमको हुन्छ। त्यसमा पनि नेपाल सरकारले 90% आफै अनुदान दिएको हुन्छ। हामीले चाहिँ तपाईँको छुट्टै अनुदान दिनुपर्ने दोहोरो चाहिँ अनुदान प्रक्रिया जान्छ, किनभने हामीले दिने पनि अनुदान भनेको नेपाल सरकारकै पैसो हो। नेपाल सरकारले आफै चाहिँ सङ्घीयबाटै चाहिँ 90% अनुदान बिमामा चाहिँ 20% उसको लाग्छ। 20%मा पनि चाहिँ किसानले आफ्नो चाहिँ बिमा स्वयं किसानको बिमा पनि हुन्छ त्यसमा, त्यो गरायो भने चाहिँ हुन्छ। बिचमा सरकारले गएको 2 वर्ष अगाडि सायद चाहिँ 50%मा झारेको थियो। त्यसको लागि चाहिँ तपाईँकै यहाँ चाहिँ हामीले एउटा चाहिँ ठुलै कार्यक्रम बिमा सम्बन्धी दुईटा एपिसोड चलाएको थियौँ। त्यसमा चाहिँ बिमा कम्पनीदेखि लिएर क्षेत्रीय कार्यालयदेखि लिएर र आउने किसानसँग समस्याहरू थुप्रै थिए त्यतिखेर।
अब यो बिमा सम्बन्धी कार्यक्रमहरू गरिरहँदा, तालिमहरू सञ्चालन गरिरहँदा कस्ता खालका उपलब्धिहरू आएका छन्? किसानहरूले यो बिमा गर्ने कुरालाई कसरी लिनुभएको छ त?
एकदमै हामीले जबसम्म ठेस लाएर लोट्दैनौँ तबसम्म सचेत हुँदैनौँ भनेर जस्तै हाम्रो जुन बेमौसमी वर्षाको कारणले गर्दा 2 वर्ष पछाडि जुन चाहिँ धान डुब्यो, त्यसमा नेपाल सरकारले मूल्याङ्कन गरेर लागत बिमा मात्रै दियो। लागत बिमा दिँदाखेरि पनि त्यसको चाहिँ 35% मात्रै अनुदान दियो, अरे के अरे क्षतिपूर्ति दियो। क्षतिपूर्ति आंशिकलाई मानेर 35% दिँदाखेरि थोरै पाए किसानले। अनि त्यतिखेर के भयो भने जो बिमा किसानले गराएको थिए त्यो 90% पाए, अरूले चाहिँ कम पाए। त्यसबाट एउटा किसानलाई सिकाइ के भयो भने हामीले नेपाल सरकारको किसानले त फ्री नै दिइरहेछ, बिमा त फ्री छ, लगभग लगभग 20% भनेको त थोरै रुपियाँ लाग्छ, 27 रुपियाँ बाली अनुसार छ त्यहाँ मूल्याङ्कन। बाली अनुसार हेर्ने हो भने तपाईँको बढीमा मान्छेसहितको बिमा गरायो र त्यसमा फोटोकपी खर्चसहितै राख्ने हो भने 200 देखि 300 रुपियाँभन्दा माथि चाहिँ जाँदैन हेर्ने हो भने। अब त्यति लागतमा 90% अनुदान के अरे 90% क्षतिपूर्ति दाबी गर्न पाइन्छ। त्यो कारणले गर्दा एउटा सचेतना पनि भएका छन् किसानहरूले। अहिले बेमौसमी वर्षाको कारणले गर्दा जस्तै अहिले गाउँमै छ, हामीले गत वर्ष धान चाहिँ काटेर फालेपछि चाहिँ थुप्रैको डुब्यो, जतिजनाले बिमा गराएको थिए पैसो पाए, जसले चाहिँ गराएको थिए पाएको थिएनन्।
त्यसबाट पनि किसानहरूले बिमा गर्नुपर्छ भन्ने सिकाइ भयो।
सिकाइ पनि भयो, चेतना पनि भयो।
अब बिमा गर्न चाहने किसानले कस्ता कस्ता खालका प्रक्रियाहरू पुरा गर्नुपर्छ?
नेपाल सरकारले तोकेको एउटा चाहिँ तपाईँको मापदण्ड छ, त्यो मापदण्ड अनुसार चाहिँ सहजकर्ताहरू हुन्छन्, बिमा सहजकर्ता भोलिन्टियरहरू त्यो बाहिर पनि छन्, हाम्रो गाउँपालिकाकै कर्मचारीहरू पनि छन्। जस्तै पशुमा चाहिँ 2 जना छन् अनि कृषितिर 2 जना बहिनीहरू छन्।
त्यसमा चाहिँ त्यो अभिकर्ताको रूपमा चाहिँ लाइसेन्स लिएको हुन्छन्, उहाँसँग समन्वय गरेर चाहिँ एउटा गराउन सकिन्छ, गर्न सक्छ सजिलरी। होइन भने हामीले कृषि शाखामा चाहिँ समन्वय गऱ्यो भने हामीले उहाँलाई चाहिँ प्रक्रिया पनि भनिदिन्छौँ र अभिकर्ता पनि चाहिँ घरमै पठाइदिन्छौँ, एउटा त्यो गर्न सकिन्छ। त्यो सँगसँगै तपाईँको 3वटा चाहिँ सहकारीहरूमा पनि चाहिँ अभिकर्ता छन्।
जस्तो बालीमा जस्तै पशुमा पनि 90% नै क्षतिपूर्ति पाउने हो।
एकदम एकदम त्यसको चाहिँ दुईटा थरी मात्रै हुन्छ, तपाईँ चरणमा गर्ने हो कि बन्धुवामा गर्ने हो। यदि चरणमा गर्नु भएको छ र भने के अरे बन्धुवामा गर्नु भएको छ र पशुलाई चाहिँ जङ्गल चराउँदा लाँदाखेरि बाघले खायो भने फेरि नपाइने रहेछ, किनभने बन्धुवा भनेको तपाईँ बाँधेर चाहिँ होल्ड गरेर सेमी क्याचमा पनि पाल्ने हो, म चाहिँ बाहिर लग्दैन घरमै पाल्छु भनेर चाहिँ बिमा हुन्छ। त्यसको चाहिँ ठुलो इस्यु हामीले डुडुवामा भोगेका थियौँ र त्यो कार्यक्रम पनि यहाँ
बाहिर वन्यजन्तुले त्यो पशुलाई चाहिँ नोक्सान गर्यो भने नपाउने
पाइन्छ। त्यसको विधि फरक छ, चरणमा बिमा गर्ने।
चरणमा
चरणमा भनेको म चराउन जङ्गल लान्छु भनेर भयो, चरण बिमा भनेर छुट्टै हुन्छ पशुमा। एउटा बन्धुवा भनेको म घरमै मिल्दैन, दुइटै गर्न भने दुइटै गर्दाखेरि त चरणमै गरेपछि सकिगयो, त्यो दुइटै भयो, घरमा बाँध्नुहोस् चाहे चराउन लानुहोस्।
दुइटै गर्न मिल्दैन।
तर बन्धुवा मात्रै गर्नुहुन्छ भने त्यसको कम प्रिमियम तिर्नुपर्छ, तर चराउन लाग्नुभयो भने अलिकति।
यहाँले वन्यजन्तुको कुरा उठाइरहँदाखेरि मलाई त्यो प्रसङ्ग जोड्न पनि मन लाग्यो। यो वन्यजन्तुको कारणले गर्दा कृषिमा कस्तो खालको नोक्सान परिरहेको छ, यो मानव र वन्यजन्तु बिचको जुन द्वन्द्वको कुरा पनि आउँछ होइन, यसले कृषि क्षेत्रमा कस्तो खालको असर गरिरहेको छ?
तपाईँको कृषि उत्पादनमा हेर्ने हो भने ठुलो चाहिँ नोक्सानी पनि अहिले भइरहेछ। जस्तै हाम्रो वार्ड नम्बर 2-3 मा चाहिँ बाँदरको चाहिँ छ होइन। अब त्यसलाई चाहिँ अब अहिलेसम्म चाहिँ नियन्त्रण मात्रै भन्छ, मार्न नपाइने जस्तो कुरा एउटा धार्मिक आस्था पनि मान्छेले राखेको हुन्छ, दोस्रो कानुनी प्रक्रिया पनि हुन्छ, त्यसले चाहिँ नोक्सान गर्छ। अब सामुदायिक वनको नजिकमा कहिले कहिले चाहिँ अब पहाड जस्तै बँदेल सन्देलले नोक्सान गर्ने यहाँ छैन, सामुदायिक वनको नजिकमा भनेकै बाँदरले नोक्सान गर्ने हो, एउटा चाहिँ त्यो यहाँ चाहिँ।
त्यसरी नोक्सान गरेको खण्डमा चाहिँ कस्तो खालको व्यवस्था हुन्छ, यसको फेरि छुट्टै वनतिर जान्छ होला।
अब हामीले एक वर्ष चाहिँ तपाईँको छुट्टै चाहिँ तपाईँको प्रक्रिया गरेर चाहिँ बजेट नै छुट्याएको थियौँ बाँदर नियन्त्रणका लागि। त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको कस्तो भन्छ तारबार गरेर त्यसमा चाहिँ एउटा कम भोल्टेजको करेन्ट दिएर पनि लगाउँछन्। तर त्यो बुझ्दै जाँदाखेरि वैज्ञानिक दृष्टिकोणले नेपालमा चाहिँ प्रतिबन्धित छ, किसानले आफै चाहिँ लगाएका छन्। हामीले अनुदान प्रक्रियाको लागि बजेट पनि छुट्याएका थियौँ, तर त्यो सञ्चालन गर्दाखेरि कस्तो देखियो भने सबैको माग के आयो भने तारबार गर्छौँ, करेन्ट लाउँछौँ। तर त्यो कस्तो रहेछ भने वैज्ञानिक दृष्टिकोणले नार्कले त्यसलाई ब्यान्ड गरेर रहेछ, किनभने त्यो त्यहाँ मान्छे नजाला, कहिले बच्चा पनि जान सक्छ, त्यो बच्चाको दुर्घटना हुन सक्छ भने त्यो चाहिँ छैन। तर अहिले किसानले चाहिँ त्यो अपनाएका छन्। त्यो बजेटलाई हामीले चाहिँ साह्रै चाहिँ तपाईँको खर्चै गर्न सकेनौँ बाँदर नियन्त्रणको। अब बाँदर नियन्त्रणको एउटा मुख्य के छ भने एउटा प्रजनन प्रक्रिया रोक्नु हो, जस्तो कुकुर र चाहिँ बाँदरमा एउटै लागु हुन्छ। प्रजनन प्रक्रिया रोक्नु नियन्त्रण गर्नका लागि, जस्तै भुसा कुकुरलाई पनि बन्ध्याकरण गरेर चाहिँ नियन्त्रण गरिने हो भने बाँदरलाई पनि त्यो सेम प्रक्रिया हो। अब मार्नका लागि मान्छेले चाहिँ किसानले चाहिँ एउटा आस्थाको दृष्टिकोणले पनि मार्दैनन् होइन, नोक्सान गरेकै हुन्छ। तर चाहिँ हामीले त्यो एरियामा त्यो एरियाका किसानलाई चाहिँ तपाईँको यो होइन यो बाली लगाउनुहोस् है, त्यो चेतना दिएर पनि चाहिँ केही हदसम्म चाहिँ व्यवस्थापन गरेका छौँ।
अब किसानहरूलाई प्रदान गरिने तालिमहरूका विषयमा कुराकानी गरौँ। कस्ता कस्ता किसिमका तालिमहरू डुडुवा गाउँपालिकाले किसानका लागि प्रत्येक वर्ष सञ्चालन गर्ने गर्छ?
हामीले मात्रै तालिम दिँदैनौँ। डुडुवा गाउँपालिका अन्तर्गत हामीले 3टा निकाय छौँ, 3टा सरकार छौँ, तिनटै सरकारको समन्वय र सहकार्यमा कुन ठाउँमा कस्तो आवश्यकता छ त्यस्तो चाहिँ तालिमहरू सञ्चालन गरेका हुन्छौँ। जस्तै डुडुवा गाउँपालिकाले सामान्य तालिम दिनु छ भने माटो कसरी निकाल्ने, नमुना कसरी ल्याउने, त्यसले परीक्षण कसरी गराउने, कस्ता सेवाहरू चाहिँ छन् भने त्यस्ता जानकारी र जनचेतना दिन्छौँ। त्यसपछि प्रदेश सरकारबाट चाहिँ उत्पादनका 3 दिने अगुवा कृषकहरूलाई 3 दिने 2 दिने बाली विशेषहरू कार्यक्रम अन्तर्गत चाहिँ तालिम दिन्छौँ। जस्तै मकैको उत्पादन प्रविधि के हो, धानको उत्पादन प्रविधि के हो, चैते धानहरू कसरी उत्पादन गरिन्छ अथवा तरकारीमा चाहिँ रोग किराहरू कसरी व्यवस्थापन गरिन्छ, त्यो समूह सहकारी र अगुवा कृषकलाई दिन्छौँ। त्यसपछि चाहिँ प्रदेश के अरे सङ्घीय सरकारबाट चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो तरकारी जोन लागू छ, प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको तरकारी जोन लागू छ। त्यसबाट पनि चाहिँ तपाईँको तरकारीको सम्बन्धीहरू चाहिँ तालिमहरू विभिन्न नर्सरी कसरी राख्ने, रोग किरा कसरी अनि भण्डारण गर्दाखेरि अथवा टिप्दा नै कसरी चाहिँ ध्यान दिने, त्यस्ता किसिमकाहरू चाहिँ तालिमहरू सञ्चालन हुन्छन्। तिनटैको समन्वय र सहकार्यमा चाहिँ हामीले सर्ट ड्युरेसनका एक दिने घुम्ती तालिमहरू पनि, जस्तै अस्ति हामीले 21, 22, 23, 24 4 दिन चाहिँ 4वटा सहकारीमा 25 जनाको दलले 25 जना 30 जना कुनै ठाउँमा आए। हामीले माटो व्यवस्थापन कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर चाहिँ माटोको नमुना कसरी निकाल्ने, माटोलाई कसरी सुधार गर्नुपर्छ, मलै प्रयोग गर्ने हो भने कति मात्रामा गर्नुपर्छ, त्यस्ता किसिमहरू माटो व्यवस्थापनका तालिमहरू चाहिँ सञ्चालन गरेका छौँ।
यी तालिमहरूमा किसानहरूलाई छनौट गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब हामीले छनौट गर्दाखेरि खास गरी जस्तै प्रदेश सरकारका 6 दिने 4 दिने तालिमहरू जुन आउँछन् त्यसले चाहिँ अगुवा कृषक जो चाहिँ व्यावसायिक रूपमा गरिरहेछ, हामीले फिल्ड घुम्दाखेरि थुप्रै कुराहरू थाहा हुन्छ त्यो फिल्ड मार्फत, अथवा त्यहाँ कुनै समूह सहकारी छ भने त्यसलाई हामीले जिम्मा दिन्छौँ, तपाईँको समूह सहकारीमा एउटा राम्रो अगुवा किसानको कुन हो त्यसलाई छनौट गरेर पठाइदिनुहोस्, त्यसरी पठाउँछौँ। जस्तै प्रदेश सरकारले चाहिँ बिउ उत्पादन कसरी गर्ने त 3 दिने तालिम दिएको थियो, त्यसमा चाहिँ हामीले बिउ उत्पादन गर्ने समूह सहकारी कुन हो तीमध्ये त्यहाँ पनि चाहिँ गएर पनि सहकारीलाई हामीले के जिम्मा दिएका थियौँ भने त्यसमा पनि अलि बढी उत्पादन गर्ने को किसान हो त, हैन, जसले आएर भोलिका दिनमा राम्रो गरोस्, अरूलाई पनि सिकाओस्, त्यस्ता चाहिँ छनौट प्रक्रिया गर्छौँ। र सर्ट ड्युरेसनका तालिमहरू जस्तै 1 दिने घुम्ती तालिमहरू कस्तो हुन्छन्, हामीले जस्तै अस्ति तालिम दियौँ माटो सम्बन्धी जुन अघि मैले भने, त्यो हामीले के गर्यौँ भने वैज्ञानिक दृष्टिकोणले गयौँ। हामीले पहिला माटो परीक्षण गराउँदाखेरि कुन वार्डमा चाहिँ खराब अवस्था देखियो, माटो सुधार गर्नुपर्नेछ, त्यहाँ फेरि गएर हामीले के अरे ज्ञान केन्द्रले हामीले परिपत्र गर्यो ल्याबको रिपोर्टको आधारमा। ल्याबको रिपोर्टको आधारमा हामीले त्यो स्थानहरू पहिचान गऱ्यौँ। त्यो पहिचान भएको स्थानमा पनि समूह सहकारीहरू कुन छन् तिनीसँग समन्वय गरेर फेरि त्यो सहकारीले नै जिम्मा दियौँ, तपाईँ कहाँ सहकारीमा यतिजना किसान छन्, यीमध्ये कतिजना यतिजनालाई हामीले तालिम दिनुपर्नेछ, तपाईँले निर्णय गरेर पठाउनुहोस् भनेर उहाँले पठाउनुहुन्छ। त्यो आधारमा
जस सिक्नुपर्ने, जान्नुपर्ने र बुझ्नुपर्ने किसानहरू छुट्दैनन्।
छुट्दैनन्। त्यो त अहिलेको डिजिटल प्रणालीमा हामीले चाहिँ के अरे कृषि शाखाले चाहिँ एउटा कृषि समस्या समाधान भनेर वाट्सएप ग्रुप पनि छ, त्यसमा हामी मसँग उपलब्ध भएका सबै किसानका नम्बरहरू एड गरेका छु, उहाँहरूले पनि चाहिँ पठाउनुहुन्छ, यो समस्या भयो भने त्यही अनुसारको रिप्लाई गरेर जान्छ। अनि हाम्रा फेसबुक पेजहरूमा पनि हामी कृषि शाखा डुडुवा भनेर छ, त्यसमा पनि हामीले हालेका हुन्छौँ, उहाँहरूले चाहिँ समस्या गर्नुभयो, त्यसपछि फोन कलमा त लगभग लगभग भइ नै रहन्छ, अनि भिजिट हाम्रो लगभग लगभग भइरहन्छ, त्यसमा पनि समस्या समाधान चाहिँ भइरहन्छ।
कृषिमा युवा सहभागिता बढ्दो अवस्थामा छ या घट्दो अवस्थामा छ?
एकदमै जसले कृषिको मर्म बुझेको छ, आम्दानीको स्रोत बुझेको छ, त्यो बढ्दो क्रममा छ। जस्तै तपाईँ हिर्मिनियाको के अरे वार्ड नम्बर 6 डुडुवाको हिर्मिनियामा जानुहुन्छ भने एउटै व्यवसायिक किसानले चाहिँ वार्षिक रूपमा चाहिँ तपाईँको मकै आलु मात्रै चाहिँ तपाईँको 15 देखि 20 लाख बेच्छ। उहाँहरूलाई चाहिँ तपाईँको आकर्षण गर्न विदेश जान चाहिँ कुनै आवश्यकता छैन। जस्तै पशुपालनमै हेर्नुहुन्छ भने हामी कहाँ चाहिँ एकजना विनोद भाइको अस्ति दुर्घटना पनि भयो, उहाँले चाहिँ अस्ट्रेलियाबाट आफ्नै लगानीमा बोयर बाख्रा ल्याएर पालन गरिराख्नु भएको छ। उहाँले यतिसम्म चाहिँ सहयोग गर्नुभएको छ कि नार्कको चाहिँ प्रजनन उत्पादन गरिदिने र चाहिँ बेचिदिने चाहिँ जिम्मेवारी पनि लिनुभएको छ। जस्तै कुखुरैमा हेर्ने हो भने हामी कहाँ चाहिँ एकजना भाइ छन् यहाँ के अरे तिलकपुर यहाँ चाहिँ के अरे 4 नम्बरका चाहिँ अमरावामा चाहिँ खोलापारी एकजना किसान छन्, उहाँले पनि चाहिँ नार्ककै कुखुराहरू चाहिँ सानो कुखुरालाई हुर्काएर चाहिँ बुडर बनाएर चाहिँ बेच्नुहुन्छ कि उहाँकै समन्वयमा। हामी कहाँ चाहिँ ती युवाहरू, फेरि मैले ती भनेका युवाहरू विदेश चाखेर आएका हुन्। तपाईँ विनोदलाई कुरा गर्नुहुन्छ भने उहाँले आफ्नै पोल्ट्री फार्म केही नभए चाहिँ तपाईँको एक करोडको लगानीमा छ, अझै त्योभन्दा बढी होला यदि पुँजीगत सम्पत्ति हेर्ने हो भने। उहाँले बिमा पनि गराउनु भएको थियो, अस्ति दुर्घटना भयो, आगो लाग्यो, त्यसमा पनि दाबी गर्नुभएको छ। त्यो सँगसँगै उहाँले चाहिँ पहिला यहाँको ठुलो व्यापारी हुन्, इन्द्रेणी होटल चलाउने साहु नै हुन्, तर उहाँले डाइभर्ट भएर त्यसरी खेती गरिराख्नु भएको छ। त्यसरी नै चाहिँ तुलारामजी हुनुहुन्छ भने जुन मैले कुखुराको कुरा गरेँ, उहाँ पनि विदेश चाखेरै आएका हुन्। त्यसपछि तरकारीकै कुरा गर्ने हो भने पुरै एउटा मुस्लिम फ्यामिली नै 4 नम्बरमा कस्तो थियो भने बाउ पनि कतार, छोरो पनि कतार, 3 जना थिए। उहाँले बाउ चाहिँ आयो यहाँ चाहिँ तपाईँको 3 कट्ठा जग्गा किन्यो सुरुमा, अनि तरकारी खेती गर्न लाग्यो। त्यसपछि छोराहरूले पनि बोलाएर अहिले सबै खेती गर्छन्। उहाँले 18 कट्ठामा चाहिँ खेती गर्छन्, आफ्नो चाहिँ 12 कट्ठा छ, अरू चाहिँ भाडामा लिएर गरिरहेको छ। उहाँहरूले चाहिँ 4 कट्ठाबाट चाहिँ त्यो 12 कट्ठा पनि पुर्याइसक्नुभयो। अब त्यस्ता युवाहरू जसले बुझेको छ कृषि भनेको आम्दानीको स्रोत पनि हो र राम्रो आम्दानी छ, तर बुझ्नुपर्छ, समय लाग्छ।
त्यस्ता खालका युवाहरूलाई टिकाइराख्नको लागि र अन्य युवाहरूको पनि आकर्षण बढोस् भन्नका लागि कृषि शाखाले गरिरहेका कामहरू, कार्यक्रमहरू के के छन्?
हामीले त्यस्ता युवाहरूलाई टिकाइराख्नका लागि त सबभन्दा अहिलेका चाहिने युवाहरूलाई चाहिँ टिकाउनका लागि शुद्ध चाहिँ प्राविधिक सेवा हो। उहाँसँग लगानी छ भने हामीले उनको उत्पादनलाई सुनिश्चितता गर्ने र मार्केटिङ गरिदिने चाहिँ वातावरण बनाइदिनुपर्छ। त्यसको चाहिँ 100% हाम्रो डुडुवा गाउँपालिकाले चाहिँ लागेर चाहिँ तपाईँको उहाँहरूलाई सेवा दिइराखेको छ, नम्बर 1। नम्बर 2, उहाँहरूसँग चाहिँ नेपाल सरकारको कुनै पनि सरकारबाट, जस्तै सङ्घ सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, त्यहाँबाट दिने त्योसँग विषयवस्तुसँग सम्बन्धित अनुदान प्रक्रियामा डुडुवा गाउँपालिकाको कृषि शाखाले लागि परेर समन्वय गरेर चाहिँ हामीले उपलब्ध गराउँछौँ। जस्तै कुखुराको अनुदान आयो भने हाम्रो गाउँपालिकाले कति क्षमतासम्म दिन सक्छ त्यो अनुदान दिन्छौँ। यदि हामीले दिन सक्दैनौँ भने पशु विज्ञ केन्द्रसँग समन्वय गराइदिन्छौँ है, हाम्रो यो क्षमता होइन, यसमा चाहिँ सहयोग गर्नु पर्यो।
अब महिला सहभागिताको कुराकानी गरौँ। युवा सहभागितापछि कृषिमा महिला सहभागिता कस्तो छ डुडुवा गाउँपालिकामा?
महिला सहभागिता कस्तो छ भने कल्चर समुदायमा निर्भर हुन्छ। जस्तै तपाईँ मधेसको चाहिँ वातावरणमा बसिराख्नु भएको छ भने सबै महिलाहरू गएर, सम्पन्न घरका महिलाहरू गएर चाहिँ खेतमा कामै गर्दैनन्, एउटा यो धारणा छ। जस्तै वार्ड नम्बर 6 मा जानुहुन्छ भने तपाईँको अलिकति राम्रो व्यावसायिक रूपमा खेती त व्यावसायिक गर्छ, तर उसका घरका महिलाहरू खेतमा जान्नन्, किनभने त्यो कल्चरले दिएको ऊ छ। तर अरू पहिलाको तुलनामा हेर्ने हो भने पहिला त कस्तो थियो भने कल्चर, म पनि यहीँ हुर्केको, यहीँ जन्मेको, यहीँ हाम्रो पनि उही कल्चरमा बसेको मान्छे हुँ। त्यो कस्तो थियो भने हाम्रै आमाहरूलाई चाहिँ तपाईँको मेरो खेत कहाँ छ भनेर थाहा हुँदैन थियो, तर अहिलेको मेरै बुढीलाई खेत कहाँ छ भनेर चाहिँ पक्का थाहा छ। उसले खेती गरोस् नगरोस्, तर एक दिन, दुई दिन, चार दिन गए पनि चाहे कटानीमा जाओस्, चाहे रोपाइँमा जाओस्, चाहे बिचमा काम गर्न जाओस्, ऊ आफू गएर पनि जति सकिन्छ आफू पनि गर्छ र लेबरबाट पनि हुन्छ। र महिला सहभागिता चाहिँ पहिलाभन्दा तुलनामा बढेको छ। जस्तै मुस्लिम समुदायमा महिला सहभागिता राम्रो छ। पहाडी समुदायमा जानुहुन्छ भने पशुपालनको बाख्रा पालन टोटल महिला सहभागिता छ। उहाँहरूको पुरुष फेरि चाहिँ तपाईँको हेर्नुहुन्छ भने कुनैले जागिर गर्छ, कुनैले बजारमा अर्को काम गर्छ, तर उहाँहरूले पशुपालन गरिराख्नु भएको छ। त्यसरी नै तपाईँको तराई क्षेत्रमा जानुहुन्छ भने इन्डोर सबै महिला सहभागिताको वर्क हुन्छ, आउटडोर चाहिँ पुरुष सहभागिता हुन्छ। इन्डोर भनेको घरको वरिपरि चाहिँ जस्तै पशुलाई चाहिँ दाना हालिदिने, भुस हालिदिने, होइन, ल्याएका चाराहरू काट्ने, त्यसपछि पशुलाई चाहिँ खोलेर यताबाट उता सार्ने, ती कामहरू टोटल चाहिँ महिला सहभागिताबाट नै हुन्छ।
अब हामी लागौँ समग्र रूपमा कृषि क्षेत्रमा जति पनि योजनाहरू बनाइन्छ, नीति कार्यक्रमहरू बनाइन्छ, बजेटहरू छुट्याइन्छ, त्यसलाई कार्यान्वयन गर्ने क्रममा कस्ता खालका चुनौतीहरू झेल्नुपर्छ?
एकदमै ठुलो चुनौती के छ भने एउटा त हामीसँग कृषिकै बजेटहरू सीमित हुन्छन्, होइन, ती सबै युवा र सबै चाहिँ तपाईँको व्यावसायिक किसानहरूलाई पुरा परिपूर्ति गर्न सकिँदैन, उहाँहरूले मागेको जस्तो, सोचेको जस्तो। जस्तै अहिले नै हेर्ने हो भने नेपाल सरकारले अथवा चाहिँ स्थानीय सरकारले ठुलो धान काट्ने, गहुँ काट्ने कम्पाइन मेसिनहरू हामीले अनुदान दिन सक्दैनौँ, ठुलो बजेट छ, त्यो सकिँदैन। त्यसले चाहिँ ठुलो प्रभाव त पार्छ, हामीले पनि थाहा छ ठुलो प्रभाव के पार्छ भने जस्तै अस्ति डुबान भयो, यो के अरे गहुँ बिग्रियो, पानी पर्यो, तर ठुला ठुला कम्पानहरू भएको भए त पहिल्यै काटिन्थे, पानीले चाहिँ नोक्सानै गर्दैन थियो। अब त्यस्ता चाहिँ ठुला अनुदानको प्रक्रियाहरूमा ठुला अनुदानहरू दिँदा हामीसँग बजेट पनि हुँदैन, एउटा स्थानीयसँग त्यो चुनौतीकै रूपमा आउँछ बजेट कमीले गर्दा। र सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारबाट पनि त्यस्ता ठुलाहरू अनुदानका प्रक्रियाहरू छैनन्। दोस्रो कुरा सङ्घ र प्रदेशको हामीले त आफ्नो नीतिहरू सहज र सहज बनाइदिन्छौँ, तर स्थानीय सरकारले, किनभने हामीले प्रत्यक्ष रूपमा इन्डोरमै गएर किसानका समस्याहरू बुझाउँछौँ, सबै उहाँहरूले नबुझेका होइन, बुझ्नु भएको छ। तर नेपाल सरकारको नीति मैले जागिर गर्नै लागेको लगभग 67देखि हेर्ने हो भने 15 वर्ष भइगयो। 15 वर्षमा मैले के देखेँ भने केही नीतिगत कुराहरूमा चाहिँ सुधार पनि गर्नुपर्छ र केही नीतिगत कुराहरू टाइट पनि गर्नुपर्छ, एकदमै प्रपरली लागू पनि गर्नुपर्छ। जस्तै किसान अशिक्षित छ, उसलाई यो कागज मिलाएर ल्या भनेपछि ऊ अनुदान लिन जान्न है, काम गर्ने किसान चाहिँ जान्न। काम गर्ने किसानले एक दिन जान्छ, एक दिनमा उसले सहज रूपमा चाहिँ अनुदान पायो भने त्यो प्रक्रिया पुरा गर्छ, पाएन भने तपाईँले एकचोटि उसले चाहिँ फसिसकेछ भने जसो तसो निकाल्ला अनुदान प्रक्रिया, तर अर्कोचोटि त्यो फर्केर जाँदैन। त्यो नीतिगत कुराहरूमा कहीँ कहीँ झन्झटिलो छ। जस्तै प्रदेश सरकारले दिने अनुदानमा थुप्रै कागजहरू मागिदिन्छ, तपाईँको कस्ता कागजहरू मागिदिन्छ भने दाखिलादेखि लिएर चाहिँ तपाईँको के अरे जिन्सीदेखि समेत राख्नुपर्छ। त्यो सुशासनको प्रक्रियामा एकदम राम्रो र सहज हो, हुनुपर्छ, मेरो पनि धारणा छ हुनुपर्छ। तर त्यो किसानका लागि कस्तो भयो भने ठुलो चुनौती भयो। किसानले नै चाहिँ तपाईँको के अरे दाखिला र जिन्सी जान्यो भने सुब्बा लेभलको त्यो काम हो कि कर्मचारी सुब्बा लेभल भएपछि बल्ल त्यो सिकेर चाहिँ गएर जागिरमा गर्छ। त्यो लेभलका त हाम्रा किसान शिक्षित छैनन्, एउटा त्यो भयो। दोस्रो कुरा यो अनुदानका प्रक्रियाहरूमा प्रस्तावनाहरू लेख्ने, ठुल्ठुला अनुदानहरूमा त्यो अनुदानका प्रस्तावनाहरू लेख्ने चाहिँ क्षमता हाम्रा किसानमा छैन। त्यो कस्तो भने नीति त बनायौँ हामी, तर विदेशको नीति बनाउँदाखेरि त्यो हुनुपर्छ, सुशासनको प्रक्रियाले राम्रो हो, तर सहज बनाइदिनुपर्छ। मेरो एउटा चाहिँ नीतिगत सङ्घ र चाहिँ सबै सरकारसँग त्यो अनुरोध छ। किसान भनेको शुद्ध साक्षर हो है, हामीले त्यसलाई मध्यनजर गरेर कोही होला एमए पास पनि होला, तर सबै त छैनन्।
हामीले त्योलाई मध्यनजर गरेर नीतिहरू, प्रस्तावना लेखनहरू, निवेदनका प्रक्रियाहरू, भुक्तानीका प्रक्रियाहरू बनाउनुपर्छ। त्यो बनाउनु भन्न खोजेको मैले चाहिँ सहज यत्तिकै दिनुहोस् भने पनि होइन, त्यसमा पारदर्शिता र सुशासन हुनुपर्छ, तर किसानले बुझ्ने भाषामा सुशासन र पारदर्शिता हुनुपर्छ।
अब आगामी आर्थिक वर्षका लागि के कस्ता कार्यक्रमहरू ल्याउने तयारीमा हुनुहुन्छ किसानका लागि?
हामीले यो वर्ष डुडुवा गाउँपालिकामा हेर्ने हो भने हाम्रा जुन दुईटा ठुला प्रोजेक्टहरू छन्, एउटा बिउ प्रशोधन केन्द्र, अहिले यो वर्षमा हामीले 12 मेट्रिक टन भन्ने धन्नै धन्नै 130 क्विन्टल रामधान पनि छ, 13 मेट्रिक टनमा 130 क्विन्टल उन्नत बिउ 50%मा निःशुल्क के अरे 50% अनुदानमा बाँड्न लाग्छौँ धानको। त्यो सँगसँगै हामीले गहुँको पनि प्रक्रिया गरेका छौँ, त्यसलाई निरन्तरता दिने, त्यसलाई पूर्णता दिने अथवा चाहिँ अझै त्यसलाई चाहिँ क्षेत्र विस्तार गर्ने। यो वर्ष हामीले 130 गरेका छौँ भने अर्को वर्ष अझै थपौँ भनेर, जस्तै हामीले अहिले चाहिँ बिउबाट बिउ बनाउने बिउ पनि नार्कोबाट ल्याउन लाग्छौँ, त्यो चाहिँ 80 क्विन्टल ल्याउन लाग्छौँ, त्यसको चाहिँ उत्पादन क्षेत्र बढाउने एउटा त्यो। अनि हाम्रो बनेको कोल्ड स्टोरलाई त्यो सञ्चालन गर्नका लागि उत्पादन भएका तरकारीहरू बजारीकरणको अवस्थासम्म सुरक्षित राख्नका लागि भण्डारण चाहिँ प्रक्रिया चाहिँ लागू गर्ने। त्यो सँगसँगै हामीले यो वर्ष पनि सञ्चालन गरेका छौँ। जस्तै किसानले मुख्य सिँचाइ पेसा भनेको बत्तीबाट गर्छ, विद्युतबाट गर्छ। विद्युत उपलब्ध भए पनि भोल्टेज एकदमै किसान लेभलमा गाउँतिर कम हुन्छ, त्यसमा गाउँपालिकाले विद्युत कृषि विद्युतीकरण पनि कार्यक्रमहरू छ, त्यसमा ट्रान्सफर्मर राखिदिने, पोलहरू पुर्याइदिने, त्यो सिँचाइलाई सहज गर्नका लागि त्यस्ता कार्यक्रमहरू पनि निरन्तरता दिने र हाम्रो क्षमता र हाम्रो आय स्रोतले, गाउँपालिकाको आय स्रोतले भ्याएसम्मका साना उपकरणहरू, कृषि यन्त्र उपकरणहरू र सिँचाइ अनुदानहरू पनि उपलब्ध गराउने हामी सोच पनि बनाएका छौँ, तर त्यसलाई निरन्तरता दिने पनि छौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त कार्यक्रम ताजा सवाल आजलाई यति नै। कार्यक्रम ताजा सवालमा हामीले कृषि क्षेत्रमा भएका विविध सम्भावनाहरू, समस्याहरू र समाधानका उपायहरू खोज्ने प्रयास गर्यौं। आज हामीले बाँकेको डुडुवा गाउँपालिकाका कृषि शाखाका प्रमुख शुशिल कुमार शर्मासँग कुराकानी गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता फेरि नयाँ विषयवस्तुमा भेट हुने नै छ। तबसम्मका लागि म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।